आएको छु। एउटा जो कोही मान्छे, म त्यति बेला पत्रकार होइन, मैले कुनै क्यामेरा समातेर कुनै माइक समातेर त्यति बेला मैले पुण्य गौतममाथि जाइ लागेको पनि छैन। परिस्थितिले के भयो भने हिजोको दिनको मानिसलाई हरेक समस्या, हरेक टचर, हरेक कुराहरू हुन्छ।
मैले थोरै काटिहालेँ तपाईँको कुरा काटेँ। तपाईँले एउटा पत्रकार नभइकन होइन आम पब्लिक भएर हात छोड
घटना घट्यो, जुन प्रहरीको एउटा सङ्गठनको बदनाम हुने काम भएको छ, जुन प्रहरीले लाठीचार्ज गर्यो, यो सबै घटना सुरुवातदेखि माला दिदीलाई लिएर आउनु भएको पुण्य सरले नै हो। मेरो गाउँको चेली, मेरो गाउँको चेलीबेटी हुन्, उहाँको अब त्यसलाई सकाउनुपर्छ, यसलाई यसरी सकाउनुपर्छ, त्यसलाई त्यसरी सकाउनुपर्छ, यो त अलिकति असुहाउँदो भयो। त्यति बेला मैले पुण्य दाईलाई चाहिँ आउनुहोस् छलफल गरौँ भने उहाँले आफैले फोन गरेर इटाटोल थाले, अब कसलाई भिडियो खिच कसलाई नखिच भन्ने कुरो भएन। पुण्य दाईले चाहिँ मैले गरेको छैन भाइ, मैले गरेँ, गल्ती गरेँ भनेको थिएँ, कुरो हिजो त्यहीँ सकेको थिएँ, दाजुभाइको कुरो त्यहीँ सकेको थिएँ। जब उहाँले मैले भिडियो खिचेको छैन भनिसकेपछि त्यसपछि उहाँसँग टुल्ल चारैतिर यसो हेर्नुभयो, उहाँ त्यहाँबाट उठेर जान लाग्नु भएको थियो, टक्क हामीलाई देख्नुभयो, फेरि म भाग्यो भने फेरि यिनीहरू समाउन आउँछ भन्ने लाग्यो होला। अनि त्यसपछि फेरि उहाँ लडेको नाटक गर्नुभयो। स्पष्ट भएको हिजो त्यो हो सर।
ओके पनि भनेपछि जस्तै उहाँले बोलेको हो भन्ने समय सामाजिक काममा एकदमै अग्रसर भएर लागिरहनु हुने एकजना पत्रकार सन्तोष सापकोटा, उहाँको एक दुई दिन अगाडि मात्र हामीले विभिन्न बिरामीहरूलाई, व्यवहारिक बिरामीहरूलाई अस्पतालमा छटपटाइरहेका।
सर यस्तो
नमस्कार दर्शकवृन्द, अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि एउटा उपस्थित भइसकेको छु। दर्शकवृन्द, मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि मेरो हाइलाइट्सहरू यहाँले थाहा पाइसक्नु भएको छ। पछिल्लो समय विभिन्न सामाजिक काममा व्यस्त हुँदै अग्रसर हुँदै आइरहनु भएको पत्रकार सन्तोष सापकोटासँग छु। विभिन्न अस्पतालमा अचेत अवस्थामा लडिरहेका बिरामीहरूलाई उपचार सहयोग जुटाएर उपचार गर्ने क्रममा उहाँले यति बेला सुषमा कोइराला अस्पतालमा पनि एकजना बिरामीलाई, व्यवहारिक बिरामीलाई उपचार गराइरहनु भएको छ भने विभिन्न ठाउँमा त्यसरी सामाजिक काम गरिरहनु हुने सन्तोष सापकोटालाई यति बेला एउटा छुट्टै किसिमको समस्या परेको छ। हिजो मात्र एउटा सार्वजनिक भएको भिडियो पुण्य गौतममाथि हातपात गरेको भन्ने भिडियोमा सन्तोष सापकोटा मुछिएपछि यथार्थ के हो, के कारणले यति राम्रो काम गर्ने, सामाजिक काम गर्ने, दिनदुखीलाई सहयोग गर्ने, जीवित भगवान भनेर चिनिएका सन्तोष सापकोटाले किन हात छोड्नुपर्ने बाध्यता भयो अथवा के कारणले छोडियो अथवा त्यत्रो एग्रेसिभ हुनुपर्ने आवश्यक के भएर भयो भन्ने विषयमा हामी अलिकति प्रश्न गर्नेछौँ। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
एकदमै दुःखद खबर सुनियो। हिजो मात्रै हामीले तपाईँको विभिन्न मिडियामा चाहिँ अलिकति एग्रेसिभ भएर चाहिँ पुण्य गौतममाथि हातपातै गरेको भिडियो देख्यौँ, जुन एकदमै नरमाइलो पनि लाग्यो होइन। तपाईँ सामाजिक काममा यति राम्रो काम गरिरहनु भएको मान्छे होइन, एक हिसाबले विभिन्न दिन दुखी पीडितलाई चाहिँ उपचार गरिरहनु भएको, सेवा दिनुभएको, दिन दुखीको आफन्त बन्नुभएको मान्छे एकाएक पुण्य गौतममाथि हातपात गर्नुपर्ने अवस्था कसरी आयो, त्यो के कारणले चाहिँ त्यो गर्नुभएको थियो खास?
जस्तै खासमा अलिकति यहाँ कुराहरू धेरै अगाडिदेखिको कुराहरूले बाजिएको छ। हिजोको घटना हिजोको दिनभन्दा अगाडिका दिनहरूको कारणले गर्दाखेरि हिजोको घटना चाहिँ हुन गएको हो। जस्तै हिजो मेरो पनि जुन दर्शकहरूले भिडियो हेर्नु भएको छ, मैले पुण्य गौतमलाई कुनै पनि ठाउँमा पिटेको छैन भन्नुभएको छ साथीहरूले, भिडियोमा पनि हेर्न सक्नुहुन्छ। मैले हातपात गरेको छैन, मात्र उहाँ त्यहाँबाट भाग्न फुत्किन खोज्नु भएको छ। उहाँलाई मैले प्रहरी बोलाएको छु, उहाँलाई मैले जान दिएको छैन। डिस्कस त्यति मात्र हो, एउटा आवेगमा आएको छु। एउटा जो कोही मान्छे, म त्यति बेला पत्रकार होइन, मैले कुनै क्यामेरा समातेर कुनै माइक समातेर त्यति बेला मैले पुण्य गौतममाथि जाइ लागेको पनि छैन। परिस्थितिले के भयो भने हिजोको दिनको मानिसलाई हरेक समस्या, हरेक टचर, हरेक कुराहरू हुन्छ।
मैले थोरै काटिहालेँ तपाईँको कुरा काटेँ। तपाईँले एउटा पत्रकार नभइकन होइन आम पब्लिक भएर हात छोड्नुभयो होला, त्यो मानिलिन्छौँ हामी। तर त्यसको पछाडि पुण्य गौतमले तपाईँलाई के गर्यो जसको कारणले तपाईँले पुण्य गौतमलाई त्यसरी अलिकति आक्रोशित भएर चाहिँ हमला गर्नुपर्ने अथवा रोक्नुपर्ने अथवा प्रहरीको जिम्मा लगाउनु पर्ने स्थिति थियो? खास के चाहिँ समस्या चाहिँ पुण्य गौतमबाट भएको थियो, खास त्यो बुझाउनु।
पुण्य गौतम सरको चाहिँ एउटा केही साथीहरू र पुण्य गौतम सर बस्नु भएको मिटिङ गरेर चाहिँ फलानु फलानु व्यक्तिहरूलाई हामीले सक्नुपर्छ, यी पत्रकारहरू, यिनी साथीहरू चाहिँ यति मिडियाका साथीहरू यिनीहरूको पक्षमा लागेका छन्, पहिला अब यिनीहरूलाई सक्नुपर्छ। अनि माला भनेको 1500को मान्छे हो, उसको भनेको केटाकेटी खोजिदिने, केटाकेटीलाई चाहिँ एउटा यौन धन्दामा लैजाने मान्छे हो। त्यति मात्र होइन, पहिला चाहिँ आर्मी ब्यारेकमा चाहिँ मालालाई चाहिँ हरेक आर्मीहरूले चाहिँ युज गरे, आर्मीहरूले युज गर्ने कुरा चाहिँ गरेको हो, माला यस्तो मान्छे हो भनेर जब मालाको विषयमा र केही कुराहरू र मालाको विषयमा जति कुराहरू भन्नुभयो र एक दुईवटा कुराहरू हेमाको विषयमा पनि भन्नुभएको छ। मलाई रिस किन उठ्यो, जुन अडियो उहाँहरूले ग्रान्ड डिजाइन गरेर यति मिडिया साथीहरूले चाहिँ मालालाई भनौँ न मालाको समर्थनमा हेमाको समर्थनमा लागेका छन्, तिनीहरूलाई सक्नुपर्छ, मालालाई पनि सक्नुपर्छ, हेमालाई पनि सक्नुपर्छ र हेमाको भिडियो खिच्ने यिनीहरूलाई पनि सक्नुपर्छ भनेर जुन पुण्य गौतमले बोलेको 20 मिनटको भिडियो पनि अडियो जुन अडियो पनि सार्वजनिक भइसकेको छ। त्यो अडियोमा माला भनेको म कोही व्यक्तिको लागि, म हेमाको लागि पनि किन हेमालाई यो भनिस् भन्न पनि गएको छैन। म मात्र मेरो प्रश्न छ माला दिदीलाई, यदि पुण्य गौतमले माला दिदीलाई त्यसरी साथ नदिएको थियो भने पहिल्यैदेखि उहाँले जुन आज यत्रो घटना घट्यो, जुन प्रहरीको एउटा सङ्गठनको बदनाम हुने काम भएको छ, जुन प्रहरीले लाठीचार्ज गर्यो, यो सबै घटना सुरुवातदेखि माला दिदीलाई लिएर आउनु भएको पुण्य सरले नै हो। मेरो गाउँको चेली, मेरो गाउँको चेली बेटी हुन्, उहाँको विषयमा मलाई सबै थाहा छ। उहाँ जस्तो राम्रो मान्छे, उहाँ जस्तो खानदान मान्छे कोही छैन। जुन कुराहरू माला र पुण्य गौतमको सँगै बसेका भिडियोहरू त्यति बेला पनि तपाईँले आजभन्दा अगाडिका भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। भन्नुमा तपाईँको थोरै म अलिकति बताउँछु। जुन त्यो भिडियोमा त्यसरी पुण्य गौतमले मालालाई साथ दिने र अहिले पछि समयमा आएर माला चाहिँ एउटा नराम्रो प्रकृतिको मान्छे हो, यौन धन्दामा संलग्न मान्छे हो, सबै आर्मीहरूले मालालाई युज गरेका छन्, यो राम्रो शब्द हो। मैले यही विषयमा तपाईँले के भन्नुभयो त दाइ, तपाईँ त मान्छे ठिक हुनु हुँदैन रहेछ भनेर मैले पहिला पुण्य गौतम सरलाई फोन गरेँ। मलाई त्योभन्दा अघिल्लो दिन पुण्य सरले सन्तोष भाइ, उहाँ सबै रेकर्ड मसँग पनि छ, सन्तोष भाइ मेरो विषयमा नराम्रो नगरिदिनुहोस्, मलाई हेमाले जुन पैसा खाएको कुराहरू प्लिज प्लिज मिडियामा नल्याइदिनुहोस्, हेमाको इन्टरभ्यू नलिदिनुहोस् भन्नुभयो। हामी हेमाको इन्टरभ्यू लिनको लागि क्यामेरा रेडी गरेर बसेको मान्छे, हामी त्यो इन्टरभ्यू हुन्छ पुण्य दाइ अब लिँदैनौँ तपाईँले भन्नुभयो। तपाईँलाई पनि हामी नराम्रोमा, किनकि उहाँले पैसा खाएको आरोप छ, विभिन्न आरोप छ, त्यो आरोप हामी नलिएर पुण्य भनेको पनि सामाजिक सेवा हो, सामाजिक काम गर्ने मान्छे कहिले कहिले विवादमा आउँछन्। मैले पुण्य गौतम सरलाई जहिले पनि हरेक ठाउँमा मैले पुण्य गौतमसँग मेरो कोही केही रिस राग आग्रह केही पनि छैन। म पुण्य गौतमलाई अहिले पनि म मान्छु, पुण्य गौतमको कामलाई म अहिले पनि समर्थन गर्छु, म अहिले पनि सपोर्ट गर्छु। पुण्य गौतमसँग त्यो रिस होइन। तर माला दिदीलाई त्यसो भनिसकेपछि एउटा सामाजिक व्यक्तिले, सामाजिक चलेको व्यक्तिले ग्रान्ड डिजाइनिङ बनाएर अब त्यसलाई सकाउनुपर्छ, यसलाई यसरी सकाउनुपर्छ, त्यसलाई त्यसरी सकाउनुपर्छ, यो त अलिकति असुहाउँदो भयो। त्यति बेला मैले पुण्य दाईलाई चाहिँ आउनुहोस् छलफल गरौँ भने उहाँले आफैले फोन गरेर इटाटोलमा भेटौँ, इटाटोलमा आऊ भाइ भन्नुभयो। हामी इटाटोलमा गयौँ, उहाँ आउनुभयो। आइसकेपछि ल दाइ यो विषयमा चाहिँ कुराकानी गरौँ भने त्यसपछि उहाँले अन्य पत्रकार साथीहरू पनि देख्नुभयो त्यहाँ, अनि उहाँ भाग्न थाल्नुभयो। भाग्न थालिसकेपछि दाइ तपाईँ नजानुहोस्, हामी कसैले त्यहाँ क्यामेरा कसैले रेडी गरेको छैन, कसैले खिच्ने कुरै छैन, मात्र सरसल्लाह सल्लाह गरौँ, यस्तो विषयमा बोल्नुहुन्न दाइ। मैले पुण्य दाइकै लागि भनेर गएको हिजो पनि, बोल्नु हुँदैन दाइ, तपाईँले किन यस्तो विषयमा बोल्नु भएको भने त्यही विषयमा छलफल गर्नको लागि यस्तो यस्तो अडियो हेर्नु त 14-15 जना व्यक्ति बसेर जुन डिजाइनिङ गरिएको छ त्यो अडियो मेरो हातमा परिसकेपछि म एउटा सामाजिक, म पनि सामाजिक क्षेत्रमा काम गरिरहेको छु, मैले पनि दुनियाँ बिरामीहरूको, लावारिसी बिरामीहरूको उपचार गरिरहेको छु, जिउँदै आगोमा छटपटाएर मरेका बिरामीहरूको उपचार गरेको छु। आजभन्दा कति बिरामीहरूको मैले उपचार गरिसकेँ। यहाँभन्दा अगाडि तपाईँहरूलाई म पर्दाभन्दा बाहिर बसेर मैले यसरी सेवा गरिरहेको थिएँ। जब पर्दामा तपाईँहरूले खासैले मलाई चिन्नु भएको छैन, मेरो कामलाई हेर्नुहोस्, मैले गरेको कामलाई हेर्नुहोस्, तपाईँहरूले थाहा हुनेछ। अनि त्यो माहौल भइसकेपछि हामी पुण्य सरसँग चाहिँ कुराकानी गर्न गयौँ, उहाँ भाग्न थाल्नुभयो। भागेपछि दाइ बसौँ, ज्यान जाला बोल्न मान्नु भएन, बोल्न नमान्नु भइसकेपछि अनि त्यसपछि मैले चाहिँ उठ्यो। उहाँ बोल्न नमानेपछि आवेग हो मेरो, एउटा भिडियोमा मैले भनेकै छैन, मैले बोलेकै छैन, त्यो मेरो भोइस क्यारिकेचर हो अरे। त्यसपछि मलाई रिस उठेको, म रिसाएको थिइनँ, म बोलेको त्यति चर्केर गरेर दाइ राम्रैसँग बोलेको थिएँ, मेरो क्यारिकेचर गरे हो त्यो, ए फलानु त्यो म होइन, फलानु ढिसानो भनिसकेपछि अनि त्यसपछि म पनि आवेगमा आएँ। साथीहरूले तिनै अब झगडा हुन थाले, अब कसलाई भिडियो खिच कसलाई नखिच भन्ने कुरो भएन। पुण्य दाइले चाहिँ मैले गरेको छैन भाइ, मैले गरेँ, गल्ती गरेँ भनेको थिएँ, कुरो हिजो त्यहीँ सकेको थिएँ, दाजुभाइको कुरो त्यहीँ सकेको थिएँ। जब उहाँले मैले भिडियो खिचेको छैन भनिसकेपछि त्यसपछि उहाँसँग चाहिँ भाग्न खोज्नुभयो, उहाँलाई मैले भाग्न दिन छेकेर राखेँ, उहाँ दौडिन खोज्नुभयो, पिसाब लागेको छैन, मैले प्रहरी बोलाएँ। मैले प्रहरी बोलाइसकेपछि मैले प्रहरीलाई फोन गरेपछि अब उहाँलाई गाह्रो भयो, पुलिस आउने भयो, प्रहरीलाई फोन आग गइसक्यो, प्रहरी आउँदैछ भनिसकेपछि उहाँ भाग्न खोज्नुभयो, मैले समाएँ। समाउँदाखेरि मेरो खुट्टाको पोजिसन पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यति बेला खुट्टा देब्रे जुन खुट्टा अल्झिएको छ, खुट्टा अल्झिने बेला पुण्य गौतमलाई मैले छोडेको छैन। त्यति गर्दा पनि नछोड्दाखेरि पुण्य गौतम लड्नुभयो। मैले पुण्य गौतम लड्दाखेरि पनि मैले बिस्तारै जुन उहाँ पछारिन सक्नुहुन्छ त्यति बेला पनि उहाँलाई चाहिँ चोटपटक लाग्न सक्छ भनेर म आफै म सँगै गरेर चाहिँ त्यसरी चाहिँ पुण्य गौतम चाहिँ मैले यदि लडाउने थियो अथवा उहाँलाई पिट्ने थियो अथवा केही गरेको पिटेको र नपिटेको भिडियोमा हेर्नु होला दर्शकबिन, मैले तपाईँहरूलाई पिटेको छैन भनेर म सत्य सावित्री बन्नु पनि छैन, भिडियोमा हेर्न सक्नुहुन्छ। उहाँ भाग्ने बेला उहाँ लड्नुभयो, लडिसकेपछि मैले उहाँलाई अनि त्यसपछि प्रहरी आउने कुरो भयो। अनि उहाँ त्यो प्रहरी आउने कुरो भइसकेपछि पुण्य गौतम त्यसपछि बेहोस भएको नाटक गर्नुभयो। अनि एकछिनपछि त्यो पनि भिडियोमा हेर्न सक्नुहुन्छ, हेलो टिभीको भिडियोमा हेर्नुहोस्, जुन उहाँ हेलो टिभीको बहिनीले त्यो भिडियो खिच्नु भएको थियो, उहाँ चाहिँ के गर्नुभयो भने अनि उठ्नुभयो, हामी त्यहीँ छौँ साइडमा, हामी साइडतिर बसिरहेको छौँ, प्रहरी बोलाएको छौँ, हामी भाग्ने कुरो हुँदैन, भोलि भाग्यो भने दुनियाँ आरोप लगाउलान्, ए फलानु पिटेर भाग्यो भन्लान्, हामी त्यहीँ बसिरहेको छौँ, उहाँ पुरै एक्टिङ गरिरहनु भयो। त्यसपछि ढुक्क उठ्नुभयो, टुल्ल चारैतिर यसो हेर्नुभयो, उहाँ त्यहाँबाट उठेर जान लाग्नु भएको थियो, टक्क हामीलाई देख्नुभयो, फेरि म भाग्यो भने फेरि यिनीहरू समाउन आउँछ भन्ने लाग्यो होला। अनि त्यसपछि फेरि उहाँ लडेको नाटक गर्नुभयो। स्पष्ट भएको हिजो त्यो हो सर।
पक्कै पनि भनेपछि जस्तै उहाँले बोलेको हो भन्ने उहाँको त्यो अडियो रेकर्डमा त छ, धेरै कुराहरू छ, उहाँले अन्तबाट कहीँबाट सुनेको भन्ने हामीले सुन्यौँ होइन।
सर
यो त कसैलाई इल्जाम लगाउनु अगाडि यसको प्रमाणित भएको छ छैन, मान्छेको चरित्र हत्याका कुराहरू नै आउँछन्, यो चाहिँ प्रमाणित कहीँबाट भएको छ कि छैन यो चिजहरू चाहिँ?
यस्तो सर, प्रमाणित गर्नको लागि यो विषयमा पुण्य गौतम सरले प्रमाणित गर्नु होला, उहाँले कहाँ कहाँबाट सुन्नुभयो, उहाँले को कोलाई भने, उहाँले कसले उहाँलाई ती कुराहरू लगाए। तर मेरो सोचाइ चाहिँ सामाजिक अभियन्ता जो मालाको लागि चाहिँ मैले मालालाई न्याय दिएँ भन्ने दुनियाँ एउटा नाम कमाउनको लागि मात्र अथवा एउटा चर्चित हुनको लागि मालालाई न्याय दिएँ भन्ने अनि ग्रान्ड डिजाइन गर्ने फलानु व्यक्ति यस्तो हो, मैले प्रमाणित गर्दिनँ सर त्यो विषयमा, मसँग आएको अडियो छ, त्यो विषयलाई पुण्य सरले प्रमाणित गर्नुहुनेछ, उहाँले गर्नुहोला। तर एउटा मालामाथि लागेको आरोप, म मालाको भाइ पनि होइन, मालाको छोरो पनि होइन, वास्तविक भन्नुमा मैले मालाको त्यति धेरै भिडियो पनि खिचेको छैन। म माला मात्र होइन, तपाईँ हामी कसैलाई तपाईँको छोरी चेली बेटी मेरो दिदीबहिनी सम्झेर त्यति बेला मैले मेरो आमा सम्झेको हो, मैले मालालाई सम्झेको होइन। माला भन्ने व्यक्तिलाई त्यसरी आरोप लागिन्छ भने तपाईँ हाम्रो दिदीबहिनीलाई पनि भोलि आरोप लाग्न सक्छ। यदि मालाको विषयमा बोल्ने को हुनुहुन्छ? उहाँको विषयमा बोल्ने कोही छैनन्। त्यस्तो अडियो भोलि मालाको विषयमा ए फलानु मालाको बदनाम गर्ने काम हो, उहाँको दाजुभाइ एउटा हिसाबमा कोही नपरे पनि एउटा मानवीय हिसाबले मैले चाहिँ त्यो अडियो सुनिसकेपछि मलाई मन परेन। पुण्य गौतम सरले नबोलेर अरूले बोलेको थियो भने म त्यो मतलबै गर्दिनँ। त्यहाँ अरूको डिजाइनिङ थियो, अरूले यसो भनेको थिए, मलाई मिडियाले भनेको थिए भन्छन्। काम गर्ने मान्छेलाई सबैले आरोप आउँछ, सबैले खेप्नुपर्छ, मलाई त्यो आरोप खेप्नुमा। तर त्यो जुन सामाजिक अभियन्ता जो मालाको लागि आफै लागेर हिँड्नुहुन्छ, पुण्य गौतम मालाको लागि चाहिँ उहाँ चाहिँ न्याय दिनको लागि लाग्नुहुन्छ भने उहाँले त्यस्तो बोल्ने होइन नि त। उहाँले यस्तो सुने उस्तो सुने त्यो सुनाउने कुरो हो।
पक्कै पनि मैले
सर, एग्रेसिभ हुनुमा सुरुवात पुण्य सर आएदेखि नै हामीसँग पुण्य सर आएदेखिको भिडियो छ, जुन उहाँ बोल्न गफ गर्न नमानेर भाग्न लाग्नु भइसकेपछिको भिडियो हामीसँग छ, हामीले अपलोड गरेका छैनौँ त्यो भिडियो। यदि त्यो भिडियो हामीले सुरुवातदेखिको हामीले जुन भिडियो हामी लगभग 1-1.5 घन्टाको डिस्कस छ, हामी त्यो भिडियो अवश्य पनि यदि दर्शक महानुभावहरू चाहनुहुन्छ भने हामी त्यो देखाउनेछौँ सुरुवातदेखिको। तर त्यहाँ त के देखिएको छ भने नि सर, जब मान्छेलाई एउटा रिस भन्ने कुरा त्यत्तिकै आउँदैन। उहाँलाई मैले राम्रोसँग मैले त्यति बेला सामाजिक म सेवा म केही मैले सबै बिर्सिसकेको थिएँ। जबकि पुण्य गौतम सरले राम्रोसँग बोल्दा नमानिसकेपछि उहाँले मैले बोलेको होइन क्यारिकेचर, उहाँले आरोप लाउने आफै होइन भन्ने त्यो भइसकेपछि मलाई कुन बेला मलाई पनि सबै मानिसलाई रिस उठ्छ, मलाई पनि रिस उठ्यो। एउटा व्यक्तिलाई एउटा कुनै दिदीबहिनीलाई त्यसरी पुण्य सरले सामाजिक अभियन्ता भएर आरोप लगाइराख्दा मलाई मन परेन। त्यसपछि कुन बेला रिस उठ्यो, बोले नराम्रो केही अपशब्दहरू पनि बोलेको होला, त्यो चाहिँ आवेगमा बोलिएको हो। मैले अहिले पनि म पुण्य गौतमलाई नराम्रो एक रति पनि भन्ने छैन। उहाँको काम अझै पनि राम्रो छ, उहाँले राम्रै काम गर्नुभएको छ, उहाँले पनि धेरै व्यक्तिहरूको लागि न्यायको लागि धेरै व्यक्तिहरूलाई साथ दिनुभएको छ। केही नभए पनि एउटा हाम्रा युट्युबका साथीहरूलाई जम्मा पार्ने काम गरेर उहाँले चाहिँ जुन पीडित हुन्छ उहाँको भिडियो बनाउने सहयोग भनी पनि गर्नुभएको छ। उहाँले आफूले गर्न सक्ने साथ सहयोग गर्नुभएको छ। पुण्य गौतम पनि बिचरा उहाँको पनि अवस्था केही छैन, हामीले देखेका छौँ। जुन दिन पनि न समयमा खाना पाउनु भएको छ। हामीले पुण्य गौतम सरले यो कुरा थाहा छ कि थाहा छैन, हामीले कहिले मैले पैसा दिएको छु 150 रुपियाँ दिएर बिचरा त्यस्तो अवस्था छ, गाडी चढ्ने पैसा छैन, हिँडेर आउनु भएको छ। त्यो त हामीले देखेका छौँ नि पुण्य गौतमको अवस्था, हामीले साथ सहयोग गरिरहेको छौँ नि। हामी पनि भोलि जति पत्रकार साथीहरू अहिले पुण्य गौतम समर्थन गर्नुभएको छ होइन, समर्थन गर्नुपर्छ। पुण्य गौतमको हामीले विरोध गरेकै छैनौँ।
तर जुन ग्रान्ड डिजाइनिङ गरेर मालालाई भनेको विषयमा सर एग्रेसिभ भएँ।
के
यस्तो छ, अब माला दिदीले जुन कुराहरू पुण्य गौतमसँग म कुराकानी गर्छु, पहिला पुण्य गौतमसँग कुराकानी गरेर त्यसपछि माला दिदीको विषयमा माला दिदीलाई कुरो सुनायो भने त माला दिदी त मुद्दा अदालतमा जानु होला। जुन पीडित जुन व्यक्तिलाई त माला दिदीलाई सुनाउने बित्तिकै भोलि त यो केसले सार्वजनिक यसरी भयो सर।
त्यो अडियो त सार्वजनिक भइसकेको छ नि सर, त्यो त उहाँले।
जुन कुराहरू चाहिँ उहाँको पिटाइ खाएको, जुन हामीले पिटेको भनेर आरोप लाग्यो, जुन भिडियो चाहिँ सार्वजनिक भइसकेपछि कि कुन साथीले त्यो लिक गर्नुभयो त थाहा छैन। त्यहाँ भएको अन्य साथीहरू पनि मिडियाकर्मी पनि पुण्य गौतम सरले एकछिनमा बोलाउनु भयो, सबै मिडियाकर्मी एकैछिनमा आइपुगेपछि कुन कुन मिडियाकर्मीले त्यो भिडियो आउट गरे हामीलाई थाहा छैन, हामीले आउट गरेका छैनौँ। जुन हामीले सरसल्लाह गर्नको लागि मालाको विषयमा मालालाई पहिले गएर सुनाइदियो भने त मालाले त भोलि गएर पुण्य सरलाई मुद्दा हाल्ने, पुण्य सर नै फर्न सक्नुहुन्छ। त्यो भएको हुनाले मालाले भोलि आरोप लगाएको खण्डमा पुण्य सरलाई मुद्दा हालेको खण्डमा भोलि पुण्य सर जसरी पनि सकिनुहुन्छ, जसरी पनि फस्नुहुन्छ। पुण्य सरलाई नफसाम, माला भाटा गयो भने त मालाले मुद्दा हाल्नुहुन्छ, उहाँलाई त अडियो सुनाउनु पर्यो। जुन अडियो छ अडियोमा बोलिएको कुरा मालालाई सुनाउनु, माला त मुद्दा कानुनी बाटोमा जानुहुन्छ, कानुनी बाटोमा जान हुँदैन। कोही कसै यहाँ पुण्य गौतम सर पनि नराम्रो बन्नु हुँदैन। मैले त सरसल्लाह गर्नको लागि पुण्य गौतमलाई जोगाउनको लागि हिजो कुरा गर्न लागेँ, उहाँको कारणले गर्दा फेरि हिजो घटना घट्न गएको हो।